केही कुरा के छ भन्दाखेरि हामी अलि हल्लाको पछाडि अमेरिकाले त्यतिका कर्मचारी हटायो, त्यत्रा प्रोग्राम खारेज गर्यो, त्यहाँ रोइकराई छैन। हेर्नुहोस्, यहाँ एक कर्मचारी हटाएपछि अझ उनै साथीहरू के भन्छ, राष्ट्रपति सिस्टम ल्याउनुपर्छ, यो सिस्टम खराब भयो, भोलि राष्ट्रपति सिस्टम आएपछि त कैयौँ कर्मचारी हट्छन्, कैयौँ प्रोजेक्ट हट्ला, डोनाल्ड ट्रम्पभन्दा बलियो राष्ट्रपति हुन्छ हाम्रो प्रत्यक्ष राष्ट्रपति। उनै साथीहरू के भन्छ, एक कर्मचारी हटायो भने रोइकराई। एउटा गाउँमा काका भतिजा रहेछन्, सानो बच्चा रहेछ, त्यो रुन्चे रोग लागेको नानी रहेछ, केही न्यु पायो भने 3 दिनसम्म रुने। अनि काका पनि अब उटपट्याङ रहेछ, उसको हातमा पात दिएछ। हेर्नुहोस्, त्यो बच्चा रोएर अनि अब उतिखेर साबुन नहुने, हेर्नुहोस्, त्यो आमाले खरानीले धोइदिन्छन्, ल बा छैन भन्छ त, उत्तर त्यो पखालिसकेपछि दे गन्ध आयो भन्छ अरे क्या, 3 दिनसम्म रोयो अरे क्या। त्यो रुन्चे रोग लागेको नानी शैलीले पनि बिग्रियो। अघिल्लो कुलमान घिसिङका धेरै व्यवस्थापकीय क्षमता उहाँको राम्रो हो, जम्मा 3 महिना मात्रै हो उहाँको बाँकी रहेको। तर चाहिँ उहाँले आय व्यय देखाउँदाखेरि काहीँ तिर्नुपर्ने कुरा छुटाएर नाफा देखाउनु भएको थियो। पछिल्लोले के खण्डन गर्नुभएको छ भन्दाखेरि हामीले तिर्नुपर्ने दायित्वसहित जोड्दाखेरि हामी घाटामा छौँ। त्यो त हामी सबैले पढेका छौँ त, त्यो झुटो बोले आयो भने हिजोलाई चाहिँ एउटा कारवाही गर्नु पर्यो, होइन भने उहाँले के भन्नुभयो, अघिल्लो पटकको केही तिर्नुपर्ने दायित्वसहित जाँदाखेरि हामी घाटामा छौँ, त्यो दायित्व नजोड्ने हो भने हामी नाफामा छौँ भन्नुभएको भनेको त त्यो हो नि त। तर यो के भयो भन्दाखेरि हिजो मार्क्स, महात्मा गान्धी, लेनिन भन्थ्यौँ, अहिले एक हामी राजनीतिक मान्छेहरू अहिले कस्ता भयौँ भन्दाखेरि घटेर यो कालिदासको क शैली चौरको सानो कमा अल्मलेर यो कर्मचारीलाई अब चाहिँ पराधिकार महाभन्दा पनि ठुलो मान्न थाल्यो क्या। जम्मा 3 महिना मात्रै उहाँको जादु चल्ने, त्यसपछि त जानै हुनुहुन्थ्यो त। त्यसैले यो खरानीले हात धुँदाखेरि पनि, साबुन पानीले हात धुँदाखेरि पनि 3 दिनसम्म कुलमान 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 गरेर यो 3 वर्ष 3 दिनसम्म रुने बानीको असर पनि कहीँ कतै छ।